कार्यक्रम अब के हुन्छ? पक्कै पनि दर्शकवृन्द, हरेक दिन हुने राजनीति जे जे भइरहेको छ ती विषयवस्तु हामी तपाईलाई देखाउँदै आएका छौँ र आज पनि देशमा के हुँदैछ त्यसका विषयमा रहेर तपाईलाई देखाउनेछौँ। दर्शकवृन्द, सर्वोच्च अदालत अर्थात् हाम्रो संविधानले गरेको व्यवस्था अनुसार न्यायपालिकाको सबैभन्दा माथिको एउटा अड्डा, जसले राज्यको कार्य सम्पादन अर्थात् सरकारको कार्यशैली कार्य सम्पादनका विषयमा परीक्षण गर्ने मात्रै होइन, संविधान र कानुनको व्याख्या पनि गर्छ र नयाँ नजिर स्थापित पनि गर्दछ। शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा एउटा राज्यको मुख्य अङ्गको रूपमा रहेको न्यायालय अर्थात् सर्वोच्च अदालतको पछिल्ला आदेश र यी प्रसङ्गले भने सर्वोच्चप्रति प्रश्न आम जनताले उठाइरहेका छन्। यो भन्नुको अर्थ त्यो होइन कि सर्वोच्च अदालतप्रतिको सम्मान, विश्वास, भरोसा र आदर र कदरका कुरा सधैँ रहन्छन् र रहनुपर्छ, किनकि अदालत नै हाम्रो अन्तिम न्यायको गन्तव्यको मन्दिर हो। त्यसकारण अदालतप्रति कुनै अनास्था र अराजकताका कुरा होइनन्। अदालतबाट हुने आदेश फैसलाहरूका अन्तर्वस्तुमा रहेर हामी आज चर्चा परिचर्चा गर्न गएका छौँ। दर्शक, सरकारले गएको वैशाख 24 गते प्रधान न्यायाधीशका लागि मनोज कुमार शर्मालाई सिफारिस गरे पछिका दिनमा सर्वोच्च अदालतका आदेशहरू भने अलि अनौठा अनौठा खालका देखिएका छन्। यी अनौठा खालका आदेशहरूमध्येमा सबैभन्दा अचम्मको लाग्दो चाहिँ के छ भने सरकारले सीमा क्षेत्रमा हुने तस्करी रोक्नका लागि 100 रुपियाँभन्दा माथिको वस्तुको विषयमा भन्सार लगाउने भनेर जुन कडाई गर्यो र त्यसले सीमा क्षेत्रका सहरहरूमा आर्थिक चहल पहल मात्रै होइन, व्यापारिक गतिविधि पनि ह्वात्तै बढ्यो र भारतीय बजारहरू सुनसान बन्दै गए। यति मात्रै भएन कि भारतीय बजारका व्यापारीहरूले बालेन नेतृत्वको सरकारको विरोध समेत गरे, जुन कुरा सामाजिक सञ्जालमा निकै भाइरल भयो। हिजो यो देशको प्रधानमन्त्री बन्दा सम्भवतः धेरै भारतीयहरूलाई थाहा हुँदैन थियो नेपालको प्रधानमन्त्री को छ भन्ने विषय, तर आज बालेन्द्र शाह प्रधानमन्त्री भएपछि के भारतका कुरा दुनियाँ बालेन्द्र शाहले के गर्छ के गर्दैन भन्ने विषयमा पछि लागिरहेको देखिन्छ र जहाँ पनि उनकै चर्चा मात्रै होइन, भारतमा बालेन जस्ता युवा प्रधानमन्त्री चाहियो भनेर सडक तताउनेहरू पनि त्यत्तिकै छन्। दर्शकवृन्द, यसर्थ हामीले प्रधानमन्त्री बालेन्द्र शाहका सबै पक्ष राम्रा छन् भन्न खोजेको होइन। 35 वर्षदेखिको जरा गाडेर बसेको व्यथितिको जे जसरी सरकारले उधिन्न खोजेको छ ती सकारात्मक छन् है भन्ने विषय हो र यसमा पनि सर्वोच्चले आदेश जो गर्यो, अन्तरिम आदेश सीमा क्षेत्रको कडाइको विषयमा, त्यसै विषयमा रहेर आज हामी संवाद गर्दैछौँ। दर्शकवृन्द, यो संवाद गर्ने त्यो खालको आदेश आउँदाखेरि एक ढङ्गले चाहिँ प्रश्नहरू उठेका छन्, तथापि यो आदेश हो र यसको फैसला आउन बाँकी नै होला र त्यो फैसलामा पक्कै पनि यी कुराहरूको चाहिँ पुनर्विचार अवश्य पनि होला भन्ने हामीले अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यसै विषयमा रहेर हामी आज संवाद गरेका छौँ र खास गरी यो संवादको चरणमा हामी कार्यक्रमको शुभारम्भमा नै दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष समेत हुनुभएका नारायण भूषालसँग संवाद गऱ्यौँ। प्राविधिक कारणवश उहाँलाई उपाध्यक्ष बन्यो, यद्यपि उहाँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको उपाध्यक्षको पदमा पनि रहेर काम गर्नुभएको थियो र उहाँले भने जस्तै साँच्चै सीमा क्षेत्रमा व्यवसायहरू एक ढङ्गले उत्साहित भएका थिए र त्यो उत्साह चाहिँ फेरि अदालतको आदेशले फेरि निरुत्साहित गराउने काम गरेको छ र यसरी व्यवसायहरू नै मारेर व्यवसायहरू नै मर्ने गरी यस्ता खालका आदेशहरू नआइदिए हुन्थ्यो भन्ने व्यवसायहरूको चाहना छ। नेपालमा चाहिँ सर्वोच्चको आदेशले व्यवसायहरू खुसी हुनुपर्थ्यो, तर भारतीय सीमा क्षेत्रका व्यवसायहरू उत्साहित हुनुपर्ने यो खालको स्थितिले चाहिँ आज साँच्चै निजी क्षेत्र दुखी छ। र यसै विषयमा रहेर म नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य समेत रहनुभएका र नेपाली पत्रकारिताको क्षेत्रमा मोफसलमा बसेर अझ सीमा क्षेत्रमा बसेर लामो समयदेखि पत्रकारिता गरेर स्थापित भइसक्नुभएका व्यक्तित्व झलक गैरीसँग म संवाद जोड्दैछु। स्वागत छ गैरीज्यू।
हजुर, धन्यवाद, धन्यवाद मित्र।
हजुर हजुर, जस्तै आजको सन्दर्भमा हामी खास गरी सर्वोच्च अदालतले जे ढङ्गको आदेश गर्यो सीमा क्षेत्रको सरकारले गरेको भन्सार कडाइमा, त्यो आदेशप्रति साँच्चै सीमा क्षेत्रका व्यवसायहरूलाई कति धेरै मार परेको छ अर्थात् उहाँहरूको प्रतिक्रिया के छ, यहाँले कसरी बुझ्नु भएको छ?
यो पहिलो कुरा त आदेशकै सन्दर्भ विभिन्न दृष्टिकोणबाट मिडियामा अलिक प्रष्ट नआएको हो कि भन्ने म आफैले पनि तपाईँसँग आदेशलाई लिएर कुनै टिप्पणी गर्न सक्ने अवस्थामा किन छैन भने हामीले जे कतिपय कुरा अब फ्याक्ट जुन आधिकारिक च्यानलबाट नआइपुग्दा यो नै हो भन्न सकेनौँ, तर धारणा बनाइरहँदा विभिन्न नेसनल मिडिया, इन्टरनेसनल मिडियालाई आधार बनाएर हेर्दाखेरि यसमा आम जनमानसमा चाहिँ यो आदेशलाई लिएर एकदमै भ्रम सिर्जना भएको छ।
हजुर हजुर
त्यो भ्रम सिर्जना भइरहँदा यसले दिने इम्प्याक्ट चाहिँ खासै ठुलो इम्प्याक्ट त देखिसकेको छैन।
हजुर
तर पनि एउटा विषय चाहिँ पटक पटक हामीले पनि उठाइरहेको र अदालतले पनि त्यसमा बोलेको विषय भनेको नाकामा हुने सम्मानजनक व्यवहारको प्रसङ्ग हो।
हजुर
जुन अभद्रता प्रदर्शन गरिएको देखिन्छ, चर्चा मिडियामै पनि देखिन्छ, हामीले पनि त्यति त्यो राम्रो देखिएको व्यवहार चाहिँ भएन भनेर हामीले पनि टीका टिप्पणी गरिरहेको। तर यहाँ हुने के रहेछ भने हामी एउटा एङ्गलबाट हेर्छौँ, हाम्रो एङ्गलबाट हेर्दाखेरि चाहिँ आम जनतालाई, आम सेवाग्राहीलाई, आम उपभोक्तालाई राम्रो व्यवहार गरिएन भन्छौँ भने उहाँहरूको एङ्गलबाट उतातिर ऊ साइडबाट यसरी हेर्दाखेरि चाहिँ नियमित जसले आम उपभोक्ता या आम सेवाग्राही भन्दा जो हिजोका दिनमा जसलाई प्रशासनले यो क्यारिङ गर्ने या अवैध ओसार पसार गर्ने भनेर चिनेको छ, उनीहरूमाथि त्यो खालको उनीहरूले जबरजस्ती गर्ने र जबरजस्ती गर्दा कानुन कार्यान्वयनका क्रममा भएको एउटा खालको त्यो उनीहरूले बलमिच्याइ गर्ने र त्यो कुरालाई रोक्नलाई प्रहरी प्रशासनले बल प्रयोग गर्नुपर्ने या त्यो व्यवहार गर्नुपर्ने भएको हो भनेर उहाँहरूको धारणा आउँछ।
हजुर
किन हामी त दुवै पक्षका कुरा त सुन्नु पर्यो, हेर्नु पर्यो।
हजुर
तर यसलाई लिएर अझ ठुलो भ्रम सिर्जना चाहिँ के भएको छ भने मित्र, मैले भन्नै पर्छ, हामी नेपाली दर्शक, श्रोता, पाठक या आम नेपाली पनि नेपाली आफ्ना जेन्युन मिडियाहरूभन्दा भारतीय मिडियाहरूको अनि भ्युज बेस युट्युबरहरूको भर पऱ्यौँ कि।
हजुर
त्यस कारण त्यसलाई सेन्सिटाइज गर्ने साटो सेन्सेसलाइज गरिदिने, त्यसलाई चाहिँ विभिन्न एङ्गलबाट चाहिँ प्रोपोगन्डा गरिदिने गर्दाखेरि चाहिँ यो अलिक बढी चाहिँ भएको हो।
हजुर
किनभने नेपालगञ्ज नाका भनेको 10,000 मान्छे डेली ओहोरदोहोर गर्ने नाका हो, 10,000 मिनिमम, कम कम भन्दैछु म तपाईँलाई।
हजुर
त्यसरी एकदमै ओहोरदोहोर गर्ने नाकामा 10वटा घटना तपाईँले चाहिँ त्यस्ता हुनु त 10जना अपराधी उम्कियो नि एकजना निर्दोष नफसोस्, हाम्रो त लोक कल्याणकारी ढङ्गले सोच्नुपर्छ।
हजुर
तर त्यो गरिरहँदा यदि धेरै घटना अब व्यवस्थापन उयो, जनशक्ति थपिएको छैन, अब यो सबै एङ्गलबाट हेर्दाखेरि चाहिँ हुनुपर्ने व्यवहार चाहिँ सम्मानजनक जुन हुनुपर्छ त्यो माग जायज छ, जरुरी छ। अब यसलाई राज्य प्रशासनले त्यसलाई सुधारेर अगाडि बढ्ला भनेर आशा गर्ने कुरो रह्यो। तर जति हल्ला गरिएको छ, इन्डियन मिडियाहरूले जति प्रोपोगन्डा बनाएका छन्, युट्युब मार्फत युट्युबरहरूले जति यसलाई इस्यु बनाइरहेको छ, यति भयानक चाहिँ होइन है।
हजुर
मैले अहिले यति नै भने, त्यति साह्रो चाहिँ छैन, बरु व्यवस्थित हुँदैछ, व्यवस्थित हुन कोसिस गरिरहेको छ।
हजुर हजुर हजुर। जस्तै अब जेठ 1 गते जुन यो हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको यो संयुक्त जुन इजलास छ आदेश, यसमा भनिएअनुसार संविधानको धारा 16 अनुसार चाहिँ निर्भयका साथ बाँच्न पाउने जुन अधिकार छ, जे सम्मानपूर्वक बाँच्न पाउने, त्यसका आधारमा चाहिँ नागरिकलाई चाहिँ त्यसरी व्यवहार गर्न गराउनु भन्ने जुन आदेश छ, आदेशको लाइन, यो लाइनले भने जस्तै तपाईँले भने जस्तै ठ्याक्कै सीमा क्षेत्रमा हुने जुन राज्य पक्षबाट हुने अभद्र व्यवहार चाहिँ रोक भनेको हो कि भन्ने एउटा त्यो भाव चाहिँ यहाँ प्रकट हुन्छ। तथापि यसका धेरै आयामहरू होलान्, तर यहाँनिर यो भनिराख्दाखेरि फेरि अब सीमा क्षेत्रमा हुने जुन खालको तस्करी भनिरहेछ सरकारले, त्यो एङ्गलमा फेरि यो हाम्रो भन्दा पनि अब भारतीयहरूको अनुकूल हो कि भनेर पनि मानिसहरूले प्रश्न उठाइरहेका छन्। यो चाहिँ अब कति सत्य हो?
नै जस्तो मित्र तपाईँलाई मैले यसमा हामीले सँगसँगै के पनि उठाउनुपर्छ भने जुन 100 रुपियाँको सीमाको वैधता र सान्दर्भिकता औचित्यको सन्दर्भमा त निवेदनले त अहिले आदेशले त ठ्याक्कै केही बोलेको अवस्था त होइन नि त।
हजुर हजुर
तर बाहिर के मेसेज दिएको छ भने मिडिया मार्फत या विभिन्न व्यक्तिहरूले के भनिरहेका छन् भने ल यो त भारतलाई फेभर हुने गरी फैसला गर्यो 100 रुपियाँको लिमिटेसन चाहिँ, जबकि 100 रुपियाँको पनि त्यहाँका अधिकारीहरूको भनाइअनुसार चाहिँ के भने 100 रुपियाँसम्मको चाहिँ छोड्न सकिने हो नि त, छोड्ने भन्ने त त्यो पनि होइन भन्ने छ उहाँहरूको, होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि सम्मानजनक व्यवहारको कुरामा त अदालतले गरेको बिल्कुलै जरुरी कुरा थियो। त्यो मात्रै होइन नि सर, हामी त ट्राफिकको व्यवहार हेर्नुहोस् कस्तो सहिरहेका हुन्छौँ।
हजुर
कर्मचारीको निजामती कर्मचारी अफिसमा जाँदा हामी त पुरै नोकर र उहाँहरू भयङ्कर ठुला मालिक भनेर हामीले व्यवहार सहनुपर्छ। ट्याक्स अफिस जानु भएको छ कहिले? तपाईँ पक्कै जानुभएको छ।
हजुर
ट्याक्स अफिसमा हामी आफूले गरेको कर्मको राज्यलाई सहयोग पुर्याउने भनेर ट्याक्स दिन जान्छौँ, तर त्यहाँ ट्याक्स अफिसरहरूको व्यवहार हामीले हेरेका छौँ। त्यस कारण यो चाहिँ मलाई लाग्छ सीमामा मात्रै होइन, सीमाको प्रसङ्ग त अहिले चर्चामा आयो, बहसमा आयो, त्यस कारणले होइन भने एउटा चाहिँ कनिष्ठ कर्मचारीदेखि हाकिम साहबका त कुरै नगरौँ, उहाँ त साहब भइहाल्नुभयो, राजाले नै साहब बनाइदिएछ।
हजुर हो
तर त्यहाँ कर्मचारीले अब तपाईँ यातायात व्यवस्था कार्यालय जानुहोस्, मतलब विभिन्न यी जति पनि सेवा प्रदायक संस्था मतलब निकायहरूमा, राज्यका निकायहरूमा जानुहोस्, ओहो यो विषय त म तपाईँसँग बोल्दा बोल्दा म उत्तेजनामा आउन सक्छु।
हजुर
त्यस कारणले यो चाहिँ अदालतले जे आदेश गरेको छ त्यो कार्यान्वयन हुनुपर्छ, तत्कालै कार्यान्वयन हुनुपर्छ व्यवहारको कुरामा, सम्मानजनक व्यवहारको कुरा
हजुर पक्कै पनि हजुर गरेज्यू। जस्तै यहाँले भने जस्तै यहाँनिर जुन धारा 16लाई टेकेर जुन आदेश दिएको छ, पक्कै पनि यहाँ त्यो सीमा क्षेत्रमा रहेर आफ्नो पत्रकारिता गरिराख्दाखेरि प्रत्यक्ष देख्नु भएको छ, भोग्नु भएको छ, तपाईँ हामीले भोगेका छौँ। यो सीमाको मात्रै होइन, देशभरिकै समस्या हो। यसका लागि यो आदेश चाहिँ यो एकदमै यसले राम्रो सन्देश लिएर आएको जस्तो देखिन्छ।
हो। बिल्कुल
तथापि फेरि अर्को ढङ्गले सीमा क्षेत्रमा हुने जुन तस्करीहरू छन् यो कुरा त रोक्नुपर्छ होला नि सर।
बिल्कुल, त्यही भएर भने 100 रुपियाँको आदेश 100 रुपियाँसम्मको सम्मानजनक व्यवहार गर्नु भनेर अदालतले आदेश गर्नुको अर्थ तिमी जति पनि लुट मचाऊ, जति पनि खसोट गर, पारीबाट अवैध तस्करी गर भनेर भनेको हुँदै होइन र तस्करी गर्नेलाई फुलको माला लगाऊ पनि पक्कै अदालतको आदेश होइन के।
हजुर हजुर हो
त्यस कारण यो विश्लेषण र बुझाइमा अलिकति समस्या आएको छ। अर्को कुरो तपाईँलाई अब यो विषय के हो, यो विषय नितान्त आर्थिक हो, नितान्त दुई राज्यको टेरिटोरीको कुरा हो, नितान्त आफ्नो चाहिँ नीति र नियमको कुरा हो भन्ने कुरा त फेरि अब यसमा त्यो अलि लामो डिबेट हुन्छ, यसैमा जान्छ। किनभने हामी नेपाल भारत बिचको सम्बन्धको विशिष्टता, म यसमा दुईटा कुरा तस्करी तपाईँले सोधेको प्रश्नमा मैले भन्ने के हो भने तस्करी अहिले पनि रोकिएको छैन।
हजुर हजुर
मुख्य कुरा नेपाली बजार के भयङ्करै चलायमान भइसक्यो भएको छ, त्यो महसुसै हुने गरी भएको छैन। किन भन्दा सीमावर्ती बजारका अधिक बहुसङ्ख्यक पसलहरू नै तस्करीका आडमा
हजुर
मौलाएका छन्। यो जालो आम जनतालाई सीमामा यो 100 रुपियाँको लिमिटेसन कार्यान्वयनमा ल्याएर मात्रै निको हुँदैन, रोकिँदैन।
हजुर
यो सानो सरकारले यो क्रोनिक घाउमा मलम लगाउन सुरु गरेको हो। यो त्यति सजिलै बाहिरबाट मलम लगाएर मात्रै यो घाउ निको हुँदैन। घाउ त घाउ हो, यो बिल्कुल नेपाली अर्थतन्त्रको हो।
हो, तर उपचार चाहिँ अलिक गहिरो गरी गर्नुपर्ने भयो। हजुर
यो नेपाली अर्थतन्त्रको मात्रै होइन, स्वाभिमानकै ठुलो रोग प्रतीक हो।
प्रश्न पनि हो।
तर भयो के भन्नु होला भने टक्क घाउ चाहिँ क्यान्सर लागिसकेको छ।
हजुर
तपाईँ गाउँघरमा कतिको दाँत माझ्ने त्यो मलम के भन्छ त्यसलाई, पेस्ट लगाएर घाउ निको हुन्छ भनेर पेस्ट लगाएको देख्नु भएको छ नि, एकछिन शीतलता पनि त्यसले प्रदान गर्छ।
हजुर पक्कै पनि हो।
यो त्यही शीतलता हो। यति शीतलताको महसुस गर्दा पनि आम जनता हेर्नु त कति हाई हाई खुसी छन्।
हजुर भनेपछि समस्या कति जटिल रहेछ होइन सर?
तर कहिलेकाहीँ के हुन्छ भने यदि हामीले त्यति त्यही पेस्ट लगाएर निको हुन्छ भन्ठान्यौँ भने भित्रभित्र क्यान्सर छ। यसले दुई देशबिचका सम्बन्धलाई हो, यसले अर्थतन्त्र, देशको स्वाभिमानलाई, देशको अर्थतन्त्रलाई, दुई देशबिचको सम्बन्धलाई पनि हो।
उपचार गर्दैन, निको हुँदैन। हजुर
किनभने बाहिर त यसरी हावा फिजाइएको छ कि त्यो हामीले हेऱ्यौँ नि त, चिनी रोकिनु, चियापत्ती आउन नदिनु सुरु भयो नि त।
हजुर
यो त यही हल्लाको परिणति हो भन्ने मलाई लाग्छ कि।
हजुर
किनभने राज्यले त के नेपालीले आफूसँग भएको उत्पादन नभएको उत्पादन बजार कहाँबाट धान्छ त? बजार त त्यही हो, भारतीय उत्पादनै बजार डिपेन्डेन्सी हो। त ट्याक्स लिएर आफ्नो सामान नेपाल टेरिटोरीमा आउने सामान तिमी विधिसङ्गत ल्याऊ भनेर भन्नु स्वाभाविक हो।
हजुर
भारतले पनि त्यसलाई गम्भीर आपत्ति जनाएको त कहीँ सुनिएको छैन।
हजुर
तर नेपालीहरू नै ओहो, हामी कहिलेकाहीँ त त्यो उहाँहरूको स्वर सुन्दा त के लाग्छ भने म नेपाली नै हो, हामी नेपालीकै कुरा सुनिरहेको छौँ कि भाषा मात्रै नेपाली सुनिएको छ। त्यस कारणले यो समस्या चाहिँ निकै छ।
हजुर
तर कहिलेकाहीँ के पनि हामीले क्लियर हुनुपर्छ भने आम जनतालाई औपचारिक नाकामा रोक लगाएर जब अवैध तस्करी रोकिँदैन भने त्यो त फेरि विडम्बना होइन र?
हजुर हजुर हो, पक्कै पनि हुन्छ सर। अत्यन्तै महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र यहाँलाई दर्शकहरूलाई पनि।
हजुर दर्शकवृन्द, हामी संवाद गर्दैथ्यौँ, झलक गैरी हुनुहुन्छ वरिष्ठ पत्रकार, उहाँसँगको संवादमा विशेष गरी उहाँ नेपालगञ्जमै रहेर लामो समयदेखि पत्रकारिता गरिराख्नु भएको र एउटा बौद्धिक व्यक्तित्वको रूपमा स्थापित रहनुभएका उहाँसँग हामी संवाद गऱ्यौँ र सरकारले सीमा क्षेत्रमा जसरी नाकामा चाहिँ भन्सारको जुन व्यवस्था गरेको छ यसले मात्रै सीमाभित्रको अर्थात् सीमा क्षेत्रमा हुने तस्करी रोकिनेवाला छैन। यो सामान्य एउटा चाहिँ मलम लगाए जस्तै मात्रै हो। त्यसकारण यो ठिक छ, तर योभन्दा अझ गहिरो गरी अर्थात् अलिक गम्भीर भएर चाहिँ साँच्चै सीमाको तस्करीलाई रोक्न सक्नुपर्छ भने अदालतले गरेको आदेशले भनेको चाहिँ सीमा क्षेत्रमा हुने लछार पछार र नागरिकमाथि गरेको दुर्व्यवहारको बारेमा अदालतले त्यस्तो नगर भनेको भन्ने कुरा हो र पक्कै पनि यथार्थ पनि यही नै हो। र सर्वोच्चले पनि यो ढङ्गको आदेशहरू गर्दा अर्थात् हुने आदेशहरूले पनि अझ अझ प्रष्ट हुँदै जानुपर्छ भन्ने कुरा पनि हो दर्शकवृन्द। र यसर्थ समग्र रूपमा गएको एक सातामा सर्वोच्चबाट धमाधम भइरहेका अल्पकालीन र अन्तरिम आदेशहरूले एक ढङ्गको हाम्रो राजनीतिमा संशय पैदा गरिरहेको बेलामा फेरि सीमा क्षेत्रको विषयमा पनि आएको आदेशले प्रश्न उठाएको हो। यो स्वाभाविक पनि हो, बहस भइरहेका छन् र यो बहसले अब सीमा क्षेत्रमा हुने डरलाग्दा ती तस्करीहरूलाई चाहिँ सदाको लागि निमित्यान्न पार्ने गरी सरकारले अघि बढेर काम गर्न सकोस् भन्दै।